पार्टी एकता भएर हो कि तपाईँले त्यसरी लिनुभयो?
होइन, हामी त सँगै थियौँ पहिलेदेखि, सँगै।
सँगै हुनुहुन्थ्यो, चिन्नुभयो?
प्रेमदीप लिम्बू
के भन्न चाहनुहुन्छ, कस्तो व्यक्ति हुन्?
धेरै सम्भावना बोकेको युवा नेता, त अलिकति भिडियो
ठ्याक्कै तपाईँको मुखबाट सुनौँ, अन्तर के पाउनुभयो दुईवटा फोटोमध्ये? दुई अशोक चेम्जोङ नै हुन्, एक चाहिँ त्यतिखेरको अभिनेता, एउटा कलाकारिता क्षेत्रको व्यक्ति, आज झन्डा बोकेर उभिएका एक नेताको रूपमा, के दुईटामा के फरक पाउनुहुन्छ? चिन्नुभयो?
चिने।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई सुध्रिनुपर्छ भन्ने सुझाव दिन्छु।
र हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका निवर्तमान उपाध्यक्ष अशोक चेम्जोङ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही राजनीतिक भेटघाट, छलफलहरूमा।
राजनीतिक भेटघाट होइन? तपाईँ ठ्याक्कै यति बेला कसरी परिचय दिनुहुन्छ दर्शकमा? यति बेला युवा नेता, पहिचानवादी नेता, कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, गीतकार पनि, समग्रमा चाहिँ कसरी तपाईँ चिनाउन चाहनुहुन्छ?
म चाहिँ अब आफूलाई विशेष गरेर सृजनशील व्यक्तिको रूपमै लिन्छु र अब लामो समयदेखि कहिलेकाहीँ कलाकारिताको बाटोबाट, कहिले राजनीतिको बाटोबाट, विभिन्न एङ्गलहरूबाट सामाजिक सेवामा समर्पित व्यक्ति हो। त्यसरी नै आफ्नो परिचय दिँदा उपयुक्त हुन्छ होला भन्ने लाग्छ मलाई।
ठ्याक्कै अब अशोक चेम्जोङ चाहिँ एउटा निर्देशक पनि भनिरहँदा कतिवटा फिल्ममा निर्देशन गर्नुभयो?
मैले त्यस्तो धेरै त छैन, मैले 52देखि 57सम्म 5-6वटा नाटकहरू गरेँ। अनि त्यस पछाडि चाहिँ 60-61देखि चाहिँ केही साना चलचित्रहरूको सहायक निर्देशनको काम गरेँ र मेरै निर्देशनमा चाहिँ 2061 सालमा धिमाल भाषाको पहिलो चलचित्र वेदाङ्गी र लिम्बुवान आन्दोलनको बारेमा चाहिँ जय लिम्बुवान भन्ने चलचित्र निर्माण गरेँ, जसमा चाहिँ मेरो शब्द सङ्गीत, मेरै लेखन पनि थियो, अभिनय पनि गरेका थिएँ। र मलाई लाग्छ लिम्बुवानको अत्यन्तै मुटु ढुकढुकी बन्न सफल अरुण पूर्व मेचीबारी मेरै शब्द थियो होइन, त्यो अत्यन्तै लोकप्रिय। त्यतिखेर लगभग दिनमा दसौँ हजार चाहिँ के अरे चोटि बज्ने गीत, त्यो गीत मैले नै सिर्जना गरेको थिएँ। त्यसो अनि त्यो र केही साथीभाइहरूको चलचित्रहरूमा पनि काम गरेको छु र हामीले कान्तिपुर टेलिभिजनबाट सिरियलहरू पनि गऱ्यौँ र त्यसरी नै केही चलचित्र, केही चाहिँ के अरे तपाईँको सिरियलहरूमा मेरो शब्द सङ्गीतहरू पनि छ। त्यसरी त्यसरी काम गरियो भनौँ न।
ठ्याक्कै अहिलेसम्मको तथ्याङ्कमा यति नै बनाएको चाहिँ छु भनेर चाहिँ ठ्याक्कै भन्दा 1 2 3 भन्दा कतिवटा?
त्यसरी त डिटेल्स मैले राखेको छुइनँ होइन। मैले आफै निर्देशन गरेको चलचित्रहरू चाहिँ दुईवटा मात्रै हो। आफूले अभिनय गरेको, शब्द सङ्गीत गरेको, मैले लेखेका मुभीहरू सबै गर्दाखेरि पुग्यो होला 12-15वटा।
अब अहिले राजनीतिकमा पनि तपाईँ एउटा पहिचानवादी एउटा नेताको रूपमा पनि चिनिन्थ्यो। यो सबै काम जस्तै निर्देशन गर्दा, गीत सङ्गीत गर्दा, अनि कलाकार आफैले चाहिँ कलाकारिता क्षेत्रको अभिनयहरू गर्दा, यी समग्रमा सबै गर्दाखेरि अलिकति सजिलो चाहिँ के गर्दा ठिक देखिँदथ्यो, के लाग्यो तपाईँलाई?
मलाई त यो सबैभन्दा सजिलो चाहिँ सृजनशील काम गर्दा नै लाग्यो, विशेष गरेर गीत लेखनहरू होइन, अनि तपाईँको कविता लेखनहरू लेख्नुमा, विशेष गरेर शब्द सङ्गीत गर्नुहरूमा त्यो नै अलिकति सहज लाग्यो। त्यो चाहिँ आफू सिङ्गल भए पनि हुने होइन। बाँकी चाहिँ कस्तो भने चलचित्र निर्देशन पनि एउटा विशाल क्षेत्रलाई चाहिँ आफूले सम्हालेर लानुपर्ने। अब सामाजिक कामहरू, राजनीतिक काम त झनै ठुलो कुरा भइगयो होइन। त्यो त वैचारिक असन्तुलनको कुराहरू, मान्छेको चारित्रिक समस्याहरू, त्यो सबैलाई मिलाएर लानु त्यो चान्चुने कुरा होइन। राजनीति अनि र तपाईँको फिल्म डाइरेक्सनका कुराहरू भन्ने लाग्यो मलाई चाहिँ।
यो कलाकारिता क्षेत्रबाट आज यी समग्रमा गीत सङ्गीत भयो, कलाकार आफैले पनि अभिनय गर्नुभयो होला अथवा कसैलाई तपाईँले पनि सिकाउने काम प्रशिक्षण पनि गराउनु भयो, आज समग्रमा ती सबै कुराहरू समेटेर आज फिल्म पनि बनाइसक्नुभयो, समेटेर सबै एकमुष्ट रूपमा भन्दाखेरि यो कलाकारिता क्षेत्र के रहेछ?
कलाकारिता त अब हेर्ने दृष्टिकोण हो आफआफ्नो होइन, तर मलाई विशेष गरेर लागेको चाहिँ समाजको चरित्रहरूलाई देखाउने काम नै हो कलाकारिता चाहिँ होइन। त्यो चाहिँ आफआफ्नो एङ्गलहरू हुन्छन्। विशेष गरेर समाज बुझ्नु पर्यो सृजनशील व्यक्तिहरूले, कलाकारहरूले। आजभोलि म त्यो चाहिँ भएको देख्दिनँ, विशेष गरेर समस्या। र अब कलाको माध्यमबाट मान्छेलाई समाजलाई कतातिर डोर्याउने भन्ने कुरा पनि हो। र म चाहिँ यो राजनीति र कलाकारिता विशेष नछोड्नुको कारण के हो भने यो दुइटै चिज चाहिँ समाजको ऐना जस्तो लाग्यो क्या, यो छर्लङ्ग देखिने। एउटा चाहिँ आफ्नो डाइरेक्ट के अरे तपाईँको समाजमा राजनीति मार्फत चाहिँ एउटा निर्देशन दिएर बढ्नुपर्ने परिस्थिति, अब यता कलाकारिताले चाहिँ नजानिदो ढङ्गले चाहिँ समाजलाई रूपान्तरण दिशानिर्देश गर्ने काम, डिफ्रेन्ट त्यति मात्रै हो।
अहिले चाहिँ ठ्याक्कै अशोक चेम्जोङ कलाकारिता क्षेत्रमै हुनुहुन्छ अथवा राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा दुवैलाई सन्तुलित ब्यालेन्स गरेर लानु भएको छ?
सन्तुलित ब्यालेन्स गर्नु खोजेको पनि होइन मैले। अब राजनीति पनि सामाजिक फिल्डमा काम गरेको पनि लामो भयो र कलाकारिता पनि लामो भयो मैले गरेको। र कस्तो हुँदो रहेछ भने एकचोटि गरिसकेको काम चाहिँ कहीँ न कहीँ जोडिँदो रहेछ होइन। अब चलचित्रकर्मीहरू अब अहिले प्रदेश नम्बर 1 मा नेपाल चलचित्रकर्मी महासङ्घ जो मैले मेरै सहजकर्तामा चाहिँ गठन भएको छ। अहिले अरुण प्रधानजी, दिनेश कोइराला, अरुण प्रधानजी चाहिँ अध्यक्ष हुनुहुन्छ, दिनेश कोइराला महासचिव छन् होइन। अब यहाँ अहिले थुप्रै कामहरू भएको छ। त्यो संस्थाको चाहिँ अब मैले नै धेरै म्यानेजमेन्ट गर्ने कोसिस गरेँ र म अहिले सल्लाहकार पनि छु। त्यो माध्यमबाट पनि कस्तो भने पूर्वमा जति पनि भइरहेको चलचित्र सम्बन्धीको गतिविधिहरू होइन, गीत सङ्गीतसँग रिलेटेड गतिविधिहरू र काठमाडौँ उपत्यकादेखि आउँदाखेरि साथीभाइहरू कहीँ न कहीँ रूपमा कुनै न कुनै कार्यक्रमहरूमा हामी ठोकिरहँदो रहेछौँ होइन। अनि त्यसो भइसकेपछि एकचोटि कलाकारिताको चाहिँ के अरे तपाईँको किरा लागिसकेको मान्छेलाई कहीँ न कहीँ त्यसले चाहिँ झकझकाइराख्ने काम हुँदो रहेछ। र पछिल्लो पटक आएर मैले केही चलचित्रको कथाहरू, स्टोरी मैले धेरै अगाडि निर्माण गरेको स्टोरीहरूको विषयमा अहिले चलचित्र निर्देशक साथीहरूसँग पनि छलफल बहस भइराखेको छ, मुभी गर्ने कि भनेर।
अब फेरि अर्को नयाँको सुरुवातको लागि तपाईँहरूको अभ्यास भइरहेछ, कुराकानी भइरहेछ।
हो, छलफल भइराखेको छ। एउटा राम्रो फिल्म होइन अन्तर्राष्ट्रिय मार्केटसम्म जाने गरी बनाउँ भन्ने साथीहरूको जोस जाँगरको सहित अत्यन्तै राम्रो स्टोरी बनिराखेको छ। र सर्ट मुभीहरूको पनि स्टोरी चाहिँ साथीहरूले मसँग मागेर छलफल अहिले बहसहरू भइराखेको छ।
ठ्याक्कै नेपाली फिल्महरू धेरै फ्लप हुने गर्छ भन्ने खालको कुराहरू आउँछ। हुन त पछिल्लो समयमा अहिले निकै हलमा चाहिँ दर्शकहरू पुर्याउने फिल्महरू पनि बनिरहेको छ। जस्तै कि फ्लप हुने जुन फिल्महरू बनिरहेछ, थोरै हजुरकै मुखबाट एउटा निर्देशकको हिसाबले यो के कारणले अथवा कस्तो तरिकाले यस्तो खालको चाहिँ फिल्महरू फ्लप पनि हुने गर्छ, अहिले हल हलमा पुग्न दर्शक जान सक्दैन?
त्यो त मेकिङमै समस्या हो। पहिलो कुरा अब निर्देशकले निर्देशकीय क्षमता चाहिँ स्ट्रङ हुनु पर्यो उसको होइन।
जस्तै कि प्राविधिक कुरो हो कि कथा लेखन वस्तु हो कि यस्तो पनि आउला नि त कुरो।
होइन, मैले भने त्यो त निर्माण सम्बन्धी प्रब्लम हो। त्यसमा त पहिलो त कुरा त के हो त भन्दाखेरि एज अ होल त्यो त तपाईँको एउटा ब्रह्माण्ड जस्तै हुन्छ नि त होइन। सङ्गीत भयो, गीत भयो, कलाकारहरू सयौँ हुन्छन् होइन। त्यहाँ त अब लगानीका कुराहरू भए, कथाको कुरा भए, यो सबैलाई म्यानेजमेन्ट गर्ने टिम क्याप्टेन निर्देशकै हो। निर्देशकसँग त्यस्तो खासै कला केही छैन भने पनि उसले कम्तीमा कमान्ड कन्ट्रोल चाहिँ राम्रो गर्न सक्यो भने फिल्म राम्रो बन्छ। यहाँ मुख्य गरेर मैले देखेको समस्या चाहिँ हामीसँग पर्याप्त बजेट हुँदैन होइन। हामीसँग फिल्म निर्माण गर्ने इच्छा शक्ति हुन्छ, तर हामीसँग कैयौँ प्राविधिक ज्ञानहरू, क्षमताहरू पनि हुँदैन। कथा मलाई त धेरै निर्देशकहरूको समस्या चाहिँ मलाई के लाग्यो भने नि, कथै बुझ्दैन क्या, भन्नु भएन, कथै बुझ्दैन, पटकथा बुझ्दैन होइन। अनि तपाईँको हलिउड बलिउडको जस्तो यस्तो यो एङ्गलबाट फिल्म खिच्दाखेरि चाहिँ गजब हुन्छ भन्ने चाहिँ लाग्छ होइन। तर अब त्यो एङ्गलको लागि कुन क्यामेरा कुन चाहिँ उयो लाग्छ भन्ने कुरा पनि त्यो निर्देशकहरूलाई थाहा हुँदैन। अनि कस्तो भने विशेष गरेर चाहिँ लगानी कम भइसकेपछि चाहिँ कम्प्रोमाइज चाहिँ बढी ज्यादा हुन्छ क्या। अब तपाईँको एउटा टुम्लेट बोकेर हिँड्नुपर्ने सिनमा चाहिँ टुम्लेट ल्याउने परिस्थिति त्यहाँनिर बजेटको कारणले विभिन्न कारणले भएन भने एउटा सानो तपाईँको यो पानी खाने बोतल, मिनरल वाटरको बोतलमा पानी बोकेर हिँडिसकेपछि त्यसको वजन त आफै डिफ्रेन्ट भइहाल्छ नि त होइन।
त्यो यावत थुप्रै समस्याहरू छ।
जस्तै आज अब राजनीतितिर जाउँ, आज चाहिँ अशोक चेम्जोङ आजको समयसम्म धेरै लामो समयसम्म राजनीतिको फिल्डमा आएर अथवा पहिचानको आन्दोलन बोकेर आज यहाँसम्म आउँदा सबैभन्दा धेरै तपाईँ लिम्बुवानमा लाग्नुभयो अथवा लिम्बुवानको आन्दोलनबाट होमिनुभयो हो?
हो।
कति सालबाट लाग्नुभयो?
होइन, सुरुवात स्थापनादेखि नै हामी हो नि।
भनेपछि आज कति वर्ष भयो?
अब यसलाई कहाँदेखि जोड्ने, ठ्याक्कै यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च स्थापना भएको कुरालाई जोड्ने हो भने 62देखि यता हो होइन, तर अब यसको जन्म पृष्ठभूमिदेखि हेर्ने भने त 22-23 वर्ष भयो।
हो हो, 22-23 वर्ष भयो। तर यो 22 वर्ष 23 वर्षको अनुभव त छ आज अशोक चेम्जोङलाई, के पाउनुभयो यसबाट?
होइन, प्रचुर सम्भावना थियो पहिचानको आन्दोलनमा, लिम्बुवानको आन्दोलनमा। मलाई त लाग्छ कस्तो भने यो लिम्बुवानको आन्दोलनमा जोडिएको युवा राजनीतिज्ञहरू, नेतृत्वहरू यति प्रचुर सम्भावना भएको, अहिले म यसो हेर्छु त्यो विविध वैचारिक कारण, विविध चारित्रिक कारणहरूले, नेतृत्वको समस्याको कारणले गर्दा आज ती नेताहरू चाहिँ विभिन्न राजनीतिक दलहरूमा पुगेको छ, विभिन्न क्षेत्रहरूमा प्रगति गरिरहेको छ। त्यो सबैलाई समेट्न सक्ने राजनीतिक लिडर नभएको कारणले गर्दाखेरि यो आन्दोलन कमजोर भएको हो होइन। मतलब एकदमै बढी सम्भावना भएको, किनभने त्यस्तो डेडिकेसनको साथ युवा नेतृत्वहरू जन्मिएको थियो क्या। त्यस्तो अवसर त मलाई लाग्छ अब फेरि पनि कुनै राजनीतिक दल, कुनै नेताहरूले, पहिचानको आन्दोलनमा लागेको नेतृत्वहरूले फेरि भेट्छ जस्तो मलाई लाग्दैन।
अब तपाईँ त्यस्तो लाग्दैन तपाईँलाई? तर अब त्यति धेरै तपाईँ नेतृत्व गरेर यसरी होमिँदै आउनुभयो, तपाईँ आफै भन्दै हुनुहुन्छ अब चाहिँ नेतृत्वमा पुग्न सक्दैन भन्दै हुनुहुन्छ।
मलाई त्यस्तो लाग्दैन।
अबको आन्दोलनहरू पनि जारी छ, पहिचानको आन्दोलन जारी छ, तपाईँ आफै पनि आन्दोलनमा उत्रिनु भएको छ, अब चाहिँ पुग्छन् त, नेतृत्व गर्न सक्छन्? अब डेस्टिनेसन तपाईँहरूको पोइन्ट जुन उद्देश्य थियो अब पुग्न सक्नुहुन्छ?
अब यसमा दुई तिनवटा सम्भावना छ। हामीले जहिले निराशावादी कुरा त गर्नु हुँदैन होइन, दुई तिनवटा बाटोहरू छ। तर अहिले तत्कालै जुन ढङ्गले पहिचानको आन्दोलन अगाडि बढाउने कोसिस गरिएको छ त्यसरी चाहिँ सम्भावना छैन। किनभने केही हाम्रो मूल नेतृत्वहरूले लामो समयदेखि यो आन्दोलनलाई यहाँसम्म ल्याउनु त महत्त्वपूर्ण भूमिका खेल्नुभयो, तर यहाँदेखि अगाडि बढ्न दिइराख्नु भएको छैन होइन। कोही ऊर्जाशील, कोही क्षमतावान नेतृत्वहरू आउँदै गर्दाखेरि उहाँहरूले मुन्टो निमट दिने होइन, किलै गरिदिने, राजनीतिक रूपमा किल गर्ने जो दुस्साहस गर्नुभएको छ हाम्रा पुरानो नेताहरूले, लिडरहरूले। त्यसो भएपछि वरिपरि नयाँ बिरुवाहरू, पालुवाहरू पलाउने कन्डिसनहरू छैन होइन। र आन्दोलन अगाडि बढ्ने सवालमा नेतृत्व नयाँ जन्मिने सवाल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा त्यस्तो विशेष परिस्थितिहरू हुनुपर्छ क्या। हिजो लिम्बुवानको आन्दोलन जहाँ हामीले उठाउने कोसिस गऱ्यौँ त्यतिखेर भनेको संविधान लेखनका कुराहरू थिए होइन। लामो समयदेखि जनयुद्ध, जनआन्दोलनहरूले एउटा प्लेटफर्म निर्माण गरिदिएको थियो। त्यतिखेर हामीले हाम्रो विचारहरू गाउँ गाउँमा लगेर चाहिँ एउटा माहौल निर्माण गऱ्यौँ होइन। जस फलस्वरूप चाहिँ लिम्बुवानको आन्दोलन र एज मेचीदेखि महाकालीसम्म खम्बुवान, तामसालिङ, थरुवटका आन्दोलनहरू, खसानको आन्दोलनहरू होइन, यता तल उपेन्द्रजीहरूले मधेसको आन्दोलनहरू सिङ्गो उठेर जाँदाखेरि एउटा राजनीतिक माहौलहरू चाहिँ बनिएको थियो होइन। तर अब त्यस्तो परिस्थिति तत्कालै यही नेतृत्वले बनाउने कन्डिसन छैन। किनभने नेतृत्व दुई किसिमको हुँदो रहेछ।
जस्तो कि यस्तो पनि होला नि त,
मैले अलिकति सकिहालेँ। नेतृत्व दुई किसिमको हुँदो रहेछ। केही त्यस्तो परिस्थितिहरू बनिएको बेलामा होइन, के अरे तपाईँको पानी धमिलो भएको बेलामा जाल हानिहाल्ने, माछा पार्ने होइन, अथवा कोही कोही चाहिँ किनारामा बसेर वा उफ्रेर निक्लिन्छ कि माछा भनेर ढुकुवा राजनीति, र कोही कोहीले चाहिँ राजनीतिक परिस्थिति चाहिँ आफ्नो अनुकूल चाहिँ बनाउनको लागि उसले जुनसुकै पनि कदमहरू चाल्न सक्छ।
जस्तो कि ढुकुवा राजनीति त भनिहाल्नुभयो, तपाईँलाई जुन 22औँ आज 22-20 वर्ष चाहिँ तपाईँले यो लिम्बुवानको आन्दोलन अथवा पहिचानको आन्दोलनमा तपाईँलाई विश्वास गरे, तपाईँले पनि विश्वास गर्नुभयो र तपाईँ आउनुभयो। तर अब अहिलेको नयाँ नेतृत्वलाई तपाईँले आफै विश्वास नगरेको त होइन, यो प्रश्नमा होला।
त्यस्तो होइन, विश्वास गरेर त यतिका वर्ष आइयो
जस्तो कि नयाँ नेतृत्वहरू पनि आउँदैछ नि त अहिले,
होइन। यस्तो छ, नयाँ नेतृत्वहरूले आफूलाई प्रमाणित गरिसकेको स्थिति छैन,
अझै प्रमाण गरेको छैन, यही भन्नुहुन्छ।
त्यो छैन। अब पुरानो नेतृत्वहरू,
अब के चाहिँ गर्नु पर्यो ल भन्नु त ठ्याक्कै उहाँले।
अब मैले देखेको चाहिँ के हो त भन्दाखेरि हामीभित्र भइरहेका कमी कमजोरी समस्याहरूलाई चाहिँ उजागर गरेर, आत्मआलोचना गरेर यसलाई चाहिँ नयाँ उचाइमा राजनीति पुर्याउनको लागि सम्पूर्ण एकताको लागि एउटा सूत्र बाँध्नुपर्छ होइन। अब भएन भने अर्को विकल्प मैले देखेको होइन, इन्टरनल रूपमा चाहिँ तपाईँको एउटा दस्ता निर्माण गरेर सशस्त्र युद्ध अगाडि बढाउने कोसिस गर्यो भने एउटा माहौल बन्ला, होइन भने हामीले केही दशकहरू वेट गर्न सक्नुपर्छ। किनभने यो अहिले पुराना राजनीतिक दलहरूले जुन रूपमा चाहिँ आम नागरिकहरूलाई दुःख दिइराखेको छ होइन, त्यो पुरानो भन्नाले अब फेरि यस्तो है, एमाले काङ्ग्रेस माओवादी मात्रै पुरानो होइन, पहिचानवादी पनि पुराना राजनीतिक दलहरू छन् होइन, जस्तै जनमुक्ति, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च होइन, इतिश्री होइन, अहिले त सबै आजित भइसक्यो नि त होइन। उपेन्द्रजीकै नेतृत्वमा बनिएको, भलै म त उपेन्द्रजीलाई त धन्यवादको पात्रकै रूपमा लिन्छु, किनभने उहाँले उठाएको मधेस आन्दोलन त एउटा उचाइमा पुग्यो होइन, तर यावत अन्य नेतृत्वहरूले, अन्य पार्टीहरूले त आजित गराइसके नि त आम जनताहरूलाई होइन। फेरि पनि जुनसुकै काम गर्दाखेरि पनि दुई चारजना समर्थक हुनु त्यो ठुलो कुरा होइन, आफूले गरेका कामहरू कति सफल भए भन्ने चाहिँ महत्त्वपूर्ण हो नि त।
अहिले चाहिँ लिम्बुवानको आन्दोलन कहाँ पुग्यो ठ्याक्कै भनिदिनुहोस्।
लिम्बुवानको आन्दोलन त
अब सेलाएको, अब हराएको, सकिएको अब
होइन, सेलाउँदैन यो आन्दोलन त, सेलाउँदैन नै, योभन्दा बढी तातिँदैन पनि।
हो र? जस्तै कि तपाईँले भन्नुभयो लिम्बुवानको आन्दोलन सेलिएको पनि होइन, तातिँदैन पनि भन्नुभयो। अब के यत्तिकै रहने हो यो, नतातिने पनि नसेलिने पनि भनेपछि
यही नेतृत्वबाट चाहिँ हुने त्यही हो।
होइन अल्झाइराख्ने हो मान्छे
त्यसको कारण चाहिँ के छ भने लिम्बुवान आन्दोलनलाई चाहिँ एउटा लिम्बुवान आन्दोलनको मुद्दालाई सफल बनाउनको लागि त आन्दोलन एउटा उचाइमा पुर्याउनु पर्यो होइन। जसरी फलामलाई चाहिँ आकारमा ल्याउनको लागि जुन रूपमा तताएर घान हान्नुपर्छ, आन्दोलनलाई त्यो रूपमा तताउनु पर्यो। तर यहाँ मूल नेतृत्वहरूले के गरिरहेको छ भने आन्दोलन अगाडि बढ्नु खोज्दै गर्दाखेरि कार्यकर्ताहरूलाई ब्याक गर्ने होइन, अनि कार्यकर्ताहरू चाहिँ फेरि घरायसी काममा सुत्नु खोज्दाखेरि पनि सुत्नु नदिने होइन, खालि कार्यकर्तालाई एउटा बाउन्डरीमा राखेर चलायमान मात्रै गर्ने, आन्दोलन र पार्टी चाहिँ चलिरहेको देख्ने, तर त्यसलाई सफल हुने दिशातिर चाहिँ मूल नेतृत्वहरूले रोकिराखेको छ।
है। भनेपछि त अल्झाएको यसलाई भुलाएको भनिन्छ।
त्यही हो।
हिजोको दिनमा अशोक चेम्जोङ पनि थियो यसरी अल्झाउने भुलाउनेमा, यो चाहिँ बुझ्ने कि नबुझ्ने हो?
अशोक चेम्जोङले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्दै यसलाई सफल हुने दिशातिर महत्त्वपूर्ण भूमिका गर्ने कोसिस गरेको हो। नेतृत्वहरूलाई विभिन्न एङ्गलबाट अगाडि बढाउन खोजेको हो। तर यही विषयमा हाम्रो कुरा नमिलेपछि पार्टीभित्र विद्रोह, बहिर्गमनको एउटा अवस्थाहरू सिर्जना भएको, यही हो मूल कारण,
धेरै टुक्रा हुनु, धेरै टुट्नु, धेरै चाहिँ उहाँहरूले आफ्नो सङ्गठन बनाएर लाग्नु, यही हो मेन।
यो मेन समस्या यही हो।
ठिक छ दर्शक, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ निर्देशक, कलाकार, गीतकार, लेखक भनौँ, उहाँ हुनुहुन्छ एउटा युवा पहिचान पक्षधर नेता अशोक चेम्जोङ। हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र पहिलो हामी प्रसङ्गतिर जानेछौँ। यति बेला कुनै प्रसङ्गको उहाँले चाहिँ व्याख्या गर्नुपर्छ भने कुनै प्रसङ्गको व्याख्या नगरी भन्नुपर्ने हुन्छ। यति बेला हजुरको जन्म बेलबारी मोरङ, दमकमा बसोबास गर्नुहुन्छ। दुईटा मध्ये आजको समयसम्म तपाईँ बेलबारी कि दमक छान्नु पर्ला
दमक
हो? तपाईँको जन्मस्थललाई बिर्सिनुभयो,
बिर्सेको होइन म त,
तर आज कर्मथलो भएर हो भनेपछि दुईटा मध्ये दमक।
दमक
ल ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा चिन्नुभयो है? त्यतिखेर त निकै अलिक मोटो नै पनि हुनुहुन्थेछ होइन? यो के एक्सन गर्दा थियो अथवा सुटको बेला के थियो यो एक्सन जस्तो देखिन्छ एउटा चाहिँ?
यो सुटको बेलामा यो आफूसँग रहेको भाइहरूसँग गफ गर्ने क्रमको भिडियो
यो सुट त सुटै हो नि, के सम्झिनुहुन्छ थोरै?
हो, सुटै हो।
के फिल्म थियो, सर्ट मुभी थियो अथवा के थियो?
यो फिल्म थियो मिराज भन्ने फिल्म, अहिले युट्युबमा आइसकेको छ, त्यो फिल्मको भिडियो।
ठ्याक्कै तपाईँको मुखबाट सुनौँ, अन्तर के पाउनुभयो दुईवटा फोटोमध्ये? दुई अशोक चेम्जोङ नै हुन्, एक चाहिँ त्यतिखेरको अभिनेता, एउटा कलाकारिता क्षेत्रको व्यक्ति, आज झन्डा बोकेर उभिएका एक नेताको रूपमा, के दुईटामा के फरक पाउनुहुन्छ?
कलाकार हो, कलाकारले चाहिँ यता चाहिँ आफूसँग रहेको टिमको भाइहरूलाई चाहिँ आफ्नो काम कसरी सफल गर्ने निर्देशन दिँदैछ, उता चाहिँ चुनावमा भोट मागिरहेको एउटा पहिचानवादी नेता होइन, हामीले हाम्रो भोट कसरी सुरक्षा गर्ने, हामीले हाम्रो आन्दोलन कसरी सफल गर्ने भन्ने विषयमा कार्यकर्ताहरूसँग छलफल गरिरहे।
यो कति साल अगाडिको फोटो?
यो 7 वर्ष।
7 वर्ष अगाडिको। भनेपछि त्यतिखेर यो कपालमा अलिकति रङ्ग आएको अथवा मेकअप गरेको पनि देखिन्छ होइन?
हो, त्यही हो, त्यही हो।
अब अहिले नेता भएपछि धेरै सिम्पल पनि हुनु पर्यो होइन? ठिक छ, हामी फेरि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ। यो जय लिम्बुवान यो तपाईँले बनाउनु भएको हो?
हजुर, हो, मेरो लेखन, निर्देशन, निर्माण।
यसको यो छायाङ्कन चाहिँ कुन कुन ठाउँमा भएको थियो?
छायाङ्कन हामीले इलाम गऱ्यौँ, मोरङको मिक्लाजुङ, अनि उर्लाबारीमा केही दृश्यहरू भएको छ, झापामा केही दृश्यहरू भएको छ।
यसलाई रिलिज चाहिँ कुन कुन ठाउँमा पुर्याउनु भएको थियो?
यसलाई युकेमा पनि एकचोटि प्रदर्शन भयो, हङकङमा दुईचोटि जति भयो, अनि यतै लिम्बुवान क्षेत्रमा गरियो प्रदर्शन।
ठ्याक्कै यो जय लिम्बुवान एउटा फिल्म बनाउनु भयो, यसको कथावस्तु कतिजनाले धेरैले हेर्नुभयो होला, कतिजना नहेर्नुभएका दर्शकलाई पनि सुनाइदिउँ, यसको कथावस्तु ठ्याक्कै के थियो?
लिम्बुवान एउटा भूगोलको नाम हो होइन, एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको भूगोलको नाम हो। यो राज्यले यो मुद्दालाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने छ। शान्तिपूर्ण ढङ्गबाट भएन भने हतियार उठ्छ भन्ने यो फिल्मले त्यही दिन्छ शिक्षा।
त्यो शिक्षा दिन्छ है। आज यो फिल्म क्षेत्रमा यदि धेरै अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ, एउटालाई छान्नु पर्यो भने कसलाई सम्झिन चाहनुहुन्छ?
म प्रेम दाईलाई सम्झन चाहन्छु, प्रेम सुब्बा।
हो, प्रेम सुब्बा। ठिक छ, हामी फेरि पनि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा चिन्नुभयो, के भन्नुहुन्छ उहाँलाई?
छिने उहाँलाई सुध्रिनुपर्छ भन्ने सुझाव दिन्छु। उहाँलाई सबै थाहा छ आन्दोलन अगाडि कसरी बढ्छ, कसरी मैले रोकिराखेको छु भन्ने कुरा उहाँलाई सबै थाहा छ। उहाँमा एउटा जिद्दीपन छ, त्यो जिद्दीपनले चाहिँ उहाँको आफ्नै भविष्यमा पनि बिगारिराखेको छ र आम लिम्बुवान आन्दोलन, पहिचानको आन्दोलनमा लाग्ने आम नेता कार्यकर्ताको राजनीतिक भविष्य जीवनमाथि ठुलो खेलवाड भइरहेको छ। त्यो कुरा उहाँलाई अहिले पनि म भन्छु, आत्मसाक्षी राखेर अहिले पनि हामीसँगै बस्यौँ भने उहाँले त्यो विषयमा बोल्न सक्नुहुन्न। उहाँले आफू सुध्रिनुपर्छ र यो एउटा इतिहास निर्माण गर्ने समयलाई उहाँले बन्धक बनाउनु भएको छ, त्यो छोडिदिनुपर्छ उहाँले। कि राजनीति छोड्नुपर्छ कि इमान्दार भएर आन्दोलनलाई एउटा डेस्टिनीमा पुर्याउनुपर्छ।
आज त लिम्बुवानको आन्दोलनलाई यहाँसम्म ल्याउने र लामो समयसम्म लिम्बुवानको आन्दोलनलाई नेतृत्व गर्ने एक मात्र नेता चाहिँ कुमार लिङ्देन भनेर पनि त चिन्छ नि।
तपाईँले जोडेकै शब्दलाई म फेरि जोड्न चाहेँ, उहाँले यहाँसम्म लिम्बुवान आन्दोलन ल्याएको जरुर हो, त्यसमा हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ, तर यहाँदेखि अगाडि बढ्नु नदिने उहाँ नै हो क्या।
तपाईँहरूले साथ दिनु पर्यो होला नि त,
हामीले यतिका वर्ष साथ दियौँ त होइन, हामीले यतिका वर्ष एकै शब्द बोल्यौँ न, यसरी बढौँ भन्ने कोसिस गऱ्यौँ।
तपाईँहरू सबै विरोध गर्ने हिँड्ने अनि कसरी?
उहाँ सबैभन्दा ठुलो सहअस्तित्ववादी कुरा गर्नुहुन्छ, पहिचानवादी कुरा गर्नुहुन्छ। सहअस्तित्ववादी तर अरूको अस्तित्व नस्वीकार्ने, पहिचानवादीको कुरा गर्ने अनि आफ्नो व्यक्तिगत पहिचानको कुरा मात्रै गर्ने, अरूको पहिचानलाई स्वीकार नगर्ने होइन। मैले अहिले देखिरहेको पहिचानको सवालमा आवाज उठाउने मूल नेतृत्वहरू छन्, पहिचान र सहअस्तित्वको कुरा गर्छ। साथीहरूले पहिचान र सहअस्तित्वको कुरै बुझेको छैन कि जस्तो मलाई लाग्छ क्या, होइन।
तर तपाईँ पनि कुरै नबुझी कुनै समय त छिर्नु भएको छ नि त, होमिनु भयो नि त।
एमाले त्यस्तो होइन, हामीले त कोही न कोही नेतृत्व निर्माण गर्नु नै पर्ने थियो होइन, कसै न कसैलाई नेता मान्नै पर्ने थियो, एउटा माहौल उठाउनै पर्ने थियो होइन। प्रत्येक मान्छे नेता, मूल नेता बन्नु खोजेर आन्दोलन अगाडि बढ्दैन। हामीले विश्वास गऱ्यौँ, सन्जुवाङ दाईलाई पनि विश्वास गर्ने कोसिस गऱ्यौँ, वीर नेमाङ दाईलाई पनि, छाराङ दाईलाई पनि, कुमार लिङ्देनलाई पनि होइन। सबका सब नेताहरू केही न केही कमजोरी, अपूर्णता र घमण्डको कारणले गर्दा हाम्रो आन्दोलन बढ्न सकेन।
भनेपछि लिम्बुवानको आन्दोलन अब अझै पनि समग्रमा भन्नुपर्दा अब डेस्टिनेसन पोइन्टमा जान सक्दैन अझै
यिनै नेताहरूले चाहिँ पुग्नु दिँदैन हो।
हो। ठिक छ, हामी फेरि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ केपी पालुङा।
मैले उहाँलाई चाहिँ त्यस्तो लामो सङ्गत त भएको छैन होइन, उहाँसँग चिनजान त लामो सङ्गत चाहिँ। म चाहिँ लिम्बू नेतृत्वहरूमा साह्रै धेरै प्रचुर सम्भावना भएको नेता जस्तो लाग्छ क्या उहाँ चाहिँ होइन। भले उहाँ पार्टी त पुरानो पार्टीमा हुनुहुन्छ, म उहाँसँग पटक पटक गफ गर्दाखेरि मैले भनेको छु केपी दाईलाई होइन, एक खाले कस्तो भने प्रचण्ड प्रचण्ड जस्तो क्यारेक्टर क्या, सबैलाई डाइनामिक किसिमको, सबैलाई समेटेर लैजाउँ भन्ने सोच हो क्या।
डाइनामिक तरिकाले। ए भनेपछि सम्भावना चाहिँ देख्नुहुन्छ,
सम्भावना त प्रचुर भएको मान्छे हो
के सन्देश के दिन चाहनुहुन्छ,
होइन, सम्भावना भएको मान्छे हो।
के भन्न चाहनुहुन्छ?
अब त्यसलाई परिणाम चाहिँ निकालेर देखाउनुपर्छ, म त्यो नै उहाँलाई चाहिँ सुझाव दिन्छु।
यो भन्नुहुन्छ, सम्भावना देख्नुभयो होइन?
प्रचुर सम्भावना भएको नेता
केमा चाहिँ देख्नुभयो, के मानेमा चाहिँ तपाईँले देख्नु भएको छ आज?
होइन, सबैलाई मिलाएर लैजाउँ भन्ने त्यो हुटुटी उहाँमा छ क्या।
छ
त्यो नै एउटा अहिलेको जस्तो चाहिँ के अरे गन्जागोल राजनीतिक परिस्थितिमा त्यो नै ठुलो कुरा हो क्या, त्यो सम्भावनाको कुरा हो।
भनेपछि उहाँले चाहिँ मिलाएर लैजाउँ भन्ने उहाँको एउटा सोचाइ भएको कारणले यो मानेमा चाहिँ नेतृत्व गर्न सक्छ अथवा सबैलाई समेट्न सक्छ भन्ने सम्भावना देख्नु।
हो, राजनीति पनि बुझेको मान्छे हो, राजनीति पनि बुझेको मान्छे।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ, चिन्नुभयो, कमल छराङ।
कमल छाराङ दाई हो,
कति वर्ष अगाडि तपाईँको चिनजान थियो अथवा आज तपाईँसँग भेटघाट नभएको कति भयो?
उहाँ त बितिसक्नुभयो होइन।
कति वर्ष अगाडिको चिनजान थियो? पछिल्लो समय कहिले भेट्नु भएको थियो
उहाँसँग त्यही 22-23 वर्ष भयो उहाँसँग।
है?
उहाँसँग त उहाँको मृत्युभन्दा केही समय अगाडि भएको थियो। उहाँसँग धेरै राम्रो मेरो चिनजान उठबस होइन, एउटा लडाकु जस्तो लाग्छ उहाँ, एकदमै क्रान्तिकारी व्यक्तित्व होइन।
कस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँलाई कैयौँ चिजले साथ दिएन होला होइन, अनि मूल गरेर अब नेतृत्वहरूमा समस्याहरू आइरहँदाखेरि एक खाले त्यो नराम्रो इम्प्याक्ट पनि परेको हो। तर आफ्नो समुदायको लागि, आन्दोलनको लागि लडौँ भन्ने मान्छे हो। हामीले आन्दोलनको क्रममा बन्द हडतालको लागि हामी जङ्गलमा सम्म सुतेको छौँ क्या, हामी जङ्गलमा धरी सुतेको छौँ।
तपाईँहरू दुईजना सँगै सुत्नु भएको थियो?
त्यो बन्दको क्रममा चाहिँ ढुङ्गा हानाहान हुँदाखेरि एकचोटि रमाइलो प्रसङ्ग छ कमल दाईसँग चाहिँ, त्यो तपाईँको ढुङ्गा हान्दा हान्दै ढुङ्गा सकिएछ र अन्तिममा के अरे गोबरमा हात परेको छ क्या कमल दाईको होइन।
ए अँ है, आन्दोलनमा
अनि खुब त्यतिखेर हाँसी मजाक पनि भएको थियो, ती यादहरू छ।
सम्झिनुहुन्छ कहिलेकाहीँ होइन? आज यो फोटो हेर्दा सम्झिनुभयो त्यो दिन।
सम्झेँ मैले,
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ हामीसँग दुई हुनुहुन्छ, उहाँहरूलाई चिन्नुहुन्छ?
चिन्छु।
भन्नुहोस् त नाम।
कमल छाराङ के अरे हाम्रो सन्जुहाङ पालुङवा बिर्नेमाङ दाई।
ल अब दुईजनामा एकजना छान्नुहोस् त,
बिर्नेमाङ दाई चाहिँ मलाई एकदमै
होइन व्याख्या नगरी एउटै मात्रै छान्नु पर्दा
बिर्नेमाङ दाई
किन
उहाँ त अब लिम्बान आन्दोलनको पछिल्लो पटक संस्थापक जस्तो नै भने हो।
हो? भनेपछि दुईजना मात्रै एक छान्नुहुन्छ। ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ, चिन्नुभयो?
गोपाल किराँती
कस्तो लाग्छ उहाँ, कस्तो मान्छे, के भन्न चाहनुहुन्छ?
दाईसँग चाहिँ मेरो त्यस्तो लामो यो होइन, म पहिलेदेखि उहाँको नाम सुनिराखेको, उहाँको सबै देखिराखेको। तर अब पछिल्लो पटक यो पहिचानको आन्दोलनमा चाहिँ विशेष गरेर यो एक नम्बर प्रदेशको आन्दोलन जो जारी छ त्यो आन्दोलनमा बढी जोड्नको लागि मैले पनि दाईलाई बढी पहल गरेको छु होइन। अहिले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ। दाईसँग जति पनि सिटिङहरू बसे, जति पनि छलफलहरू गरेँ, म चाहिँ अझै पनि एउटा आन्दोलनको साँच्चै वारपारको लिड गर्न सक्छु भन्ने जुन आत्मविश्वास, एउटा सोच बोकेको नेता जस्तो मलाई चाहिँ लाग्यो होइन। मैले चाहिँ त्यो मानेमा चाहिँ दाईबाट चाहिँ एउटा वारपारको आन्दोलन सबैले साथ दियो भने लिड गर्ने आधारहरू पनि देख्छु। किनभने एक समयमा 5-5 वर्ष त्यतिखेर हतियार बोकेर जनयुद्ध गरेको हो नि त। जतिखेर गोपाल खम्बु हुनुहुन्थ्यो त्यतिखेर खम्बुवान राज्यको लागि होइन 5 वर्ष नि होइन, त्यो चान्चुने कुरा थिएन क्या।
5-5 वर्ष।
अनि पछि माओवादीसँग जोडिनुभयो, महत्त्वपूर्ण मन्त्रालयहरू पनि सम्हाल्नुभयो होइन, महत्त्वपूर्ण कामहरू पनि गर्नुभएको छ। मैले देखेको दाईलाई स्वास्थ्यमा अलिकति समस्या होला अहिले, दाईलाई स्वास्थ्यमा चाहिँ अलिकति समस्या नहुने भने दाईले पछिल्लो पटक पहिचानको आन्दोलनमा एउटा डेस्टिनेसनमा पुर्याउने मूल नेतृत्व गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
व्यक्ति हुन्। ठिक छ, हामी फेरि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ, चिन्नुहुन्छ?
उपेन्द्र यादव।
तराई प्रदेशको एकमात्र निडर व्यक्ति पनि भनिन्छ कि के भनिन्छ उहाँलाई?
तराई क्षेत्रको त अब उहाँ त मसिया नै भन्दो रहेछ होइन। अब तराई क्षेत्रबाट त्यति लोकप्रिय मतहरू लिएर जितेर जानुभएको, अब एक क्षेत्रबाट जितेर गए पनि सिङ्गो नेपाली राजनीतिको त अहिले होइन किङ मेकरै भनौँ न। तर उहाँलाई पनि पछिल्लो पटक धेरै समस्याहरू परेको छ। अलिक बढी निरङ्कुश नेतृत्वको रूपमा चाहिँ अगाडि देखिनुभयो भन्ने आरोपहरू पनि छन् होइन। तर पहिचानको आन्दोलनलाई यहाँसम्म ल्याउनु उहाँले महत्त्वपूर्ण भूमिका खेलेकै हो होइन।
के छ सन्देश उहाँलाई, उपेन्द्र यादवजीलाई?
तर पछिल्लो पटक आएर उहाँले पनि कति साथ सहयोग पाउनु भएन होला, त्यो भएर पछिल्लो पटक त्यस्तो महत्त्वपूर्ण भूमिका त्यो विषयमा गरेको देखिँदैन होइन। आफ्नो ग्राउन्ड लेभल चाहिँ बिर्सिनु हुँदैन भन्ने सुझाव दिन्छु म चाहिँ।
तपाईँ सुझाव दिन चाहनुहुन्छ। ठिक छ, फेरि हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ अशोक राई।
अशोक राई, उहाँहरू चाहिँ पछि यो संविधान सभा, पहिलो संविधान सभाको बेला पहिचानको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। पार्टीहरू पनि टुटफुट भयो, पार्टी पनि बनाउनु भयो, तर लामो समय आफैले लिड गर्न सक्नु भएन। फेरि टुटफुट भएर एउटा पार्टी लिड गरिरहनु भएको छ होइन। उहाँ जतिको नेतालाई आम चाहिँ आन्दोलनकारी नेता कार्यकर्ता जनताले आशा त गरेको छ होइन, तर त्यस्तो नेतृत्व हुन्छ भन्ने चाहिँ मलाई चाहिँ त्यत्रो आशा लागेन। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हुँदो रहेछ भने हरेक चिजमा नि उमेरको महत्त्वपूर्ण भूमिका हुँदो रहेछ होइन। उहाँ अलिकति उमेर पनि पाएको हुनुभयो, हिँडडुल गर्नु समस्या होला, एउटा कान पनि सुन्न छोड्नुभयो भन्ने सुन्दैछु होइन। त्यसो भएपछि उहाँले आफै लिड गर्ने कुरा चाहिँ अलिकति गाह्रो होला होइन। त्यो भएकोले गर्दाखेरि सबै नेताहरू एकजुट भएर अगाडि बढे त पहिचानको आन्दोलन योभन्दा अलिक सफल हुन्थ्यो होला होइन। तर उहाँहरूले अलिक बढी चाहिँ पावर पोलिटिक्समा अहिले पछिल्लो पटक ध्यान दिइरहनु भएको छ। हुन त उहाँहरू पावर पोलिटिक्सबाट नै माथि बढ्नुभएको हो। उहाँहरूले यसमा चाहिँ अलिकति सुधार गरे राम्रो हुन्थ्यो भन्ने सुझाव दिन्छु म चाहिँ।
जस्तै कि उमेरको कुरा आउँदा नेतृत्व गर्न सक्ने चाहिँ जहीँ पनि अलिकति पहिचान पक्षधर होस्, पहिचानवादी होस्, अलिकति अब हर्क साम्पाङ, बालेन शाह, अशोक चेम्जोङ जस्तो हुनु पर्यो, अलिकति यङ जेनेरेसनको हुनु पर्यो भन्ने।
यङ जेनेरेसनको भयो भने राम्रो हुन्छ, किनभने अलिकति उमेरले चाहिँ के गर्दो रहेछ भने यो कुरा चाहिँ म तपाईँलाई एउटा उदाहरण पनि दिन चाहन्छु। माओवादी पार्टी टुटफुट भयो नि होइन, तपाईँको देव गुरुङ, के अरे बादल अनि सबै नेताहरू यता हेर्दाखेरि एक खाले विश्लेषण के थियो भने यो ग्रुप राम्रो छ क्या, यसले एउटा आन्दोलन, यसले एउटा पार्टी चाहिँ सशक्त चलाएर जान्छ भन्ने एक खाले छलफल पनि भयो। त्यतिखेर छलफलको क्रममा के कुरा आयो त भन्दाखेरि होइन, अब योभन्दा अगाडि बढ्दैन, कुनै न कुनै बेला पार्टी एकता हुन्छ होइन। किन त भन्दाखेरि त्यसको लजिक चाहिँ के आयो त भन्दाखेरि सबै बुढाहरू 60 नागेर गएका छन्, 65 नागेकाहरू छन् होइन, उहाँहरू हिँडुल गर्न सक्नुहुन्न, उहाँहरू ग्राउन्डमा जान सक्नुहुन्न। त्यसो भइसकेपछि के हो त भन्दाखेरि विचारले मात्रै त पार्टी बन्दैन होइन, फिल्ड भिजिट त गर्नुपर्छ। उहाँहरूको समस्या त्यही हो। उहाँ
ठिक छ, हामी फेरि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ सीके राउत।
सीके राउत
उहाँ कस्तो खालको नेता हुन्
अघिल्लोचोटि उहाँलाई चाहिँ एउटा स्वतन्त्र मधेसको पक्षमा एउटा देखिए पनि पछिल्लो पटक जो उहाँले राजनीतिक छलाङ मार्नु भएको छ, उहाँको अभिव्यक्तिहरू भयङ्कर बौद्धिक लेभलबाट आएको देखिन्छ होइन, र उहाँले त्याग पनि गरेको देखिन्छ। त्यो हुन त अब राम्रै चिजको लागि उहाँले त्यो होल्ड गरिराखेको पनि हुनसक्छ। पछिल्लो पटक सरकारमा उहाँहरू पटक पटक समर्थन गर्दा पनि जाँदाखेरि पनि मन्त्रीहरूलाई बनाइरहनु भएको छ, आफू जानु भएको छैन होइन। यो यति उदाहरण दिनुको लागि पनि ठुलो कुरा हो। उहाँले जो गरिरहनु भएको छ, जो मधेसको पक्षमा, आदिवासीहरूको पक्षमा बोलिरहनु भएको छ, एउटा प्रचुर सम्भावना बोकेको मधेसको नेता
है? ठिक छ, हामी फेरि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ, चिन्नुभयो?
डाक्टर महेन्द्र सुन्दर लाउती।
के छ, के कस्तो खालको उहाँ चाहिँ व्यक्ति हुन् होइन, सम्भावना के के छ उहाँबाट?
उहाँलाई त अब लामो लामो समयदेखि चिनिराखेको। अब त्यस्तो हिमजिम चाहिँ त्यस्तो धेर छैन। उहाँको नाम त काफी छ नि, डाक्टर महेन्द्र सुन्दर लाउती, उहाँको बुवा पद्मसुन्दर लाउती होइन, घरानाकै व्यक्तित्व हो, बौद्धिक व्यक्तित्व हो। सङ्घीयताको विषयमा पनि लामो समयदेखि बहस गरिरहनु भएको, तर लामो समयदेखि एउटा प्रोफेसरको पेसामा लाग्नुभएकोले गर्दाखेरि उहाँको चरित्र क्यारेक्टरहरू अलिक बढी शिक्षक जस्तो बढी केन्द्रित देख्छु क्या होइन। राजनीति अलिकति फरक डिफ्रेन्ट चिजै हो। अहिले अब उहाँको नेतृत्वमा एउटा मोर्चा बनिएको छ, पहिचानवादी मोर्चा, एकीकृत हुनको लागि सबैलाई आह्वान गरिरहनु भएको छ, राम्रो कामको थालनी गर्नुभएको छ होइन। तर अब यो राजनीति चाहिँ बहुत गाह्रो कुरा रहेछ, सानो डेडिकेसनले पनि हुँदैन होइन। नेतृत्व भनेपछि त रिस्क लिन सक्नुपर्छ क्या, आफूमा भएको सबै सकेर जीवनै आहुति दिने भनेपछि त पैसा पनि सक्नु पर्यो,
हो हो।
आफ्नो पैसा मात्रै होइन अर्काको पनि पैसा छिनेर आफ्नो आन्दोलनलाई डेस्टिनेसनमा पुऱ्याउँछु भन्ने त्यो चेतना, त्यो हट भएको व्यक्ति चाहिन्छ क्या। अनि अब अलिकति प्रोफेसन, अलिकति यो शिक्षण पेसामा लागेको मान्छेहरूले चाहिँ अलिक त्यो गर्न सक्छ कि सक्दैन, मलाई डाउट लागेको चाहिँ उहाँमा त्यो छ, डाउट लागेको चाहिँ।
डाउट चाहिँ छ तपाईँलाई।
बाँकी त अब सम्भावना राम्रो भएको व्यक्ति हुनुहुन्छ, राजनीतिमा लाग्नुभयो, शुभकामना छ।
ठिक छ, फेरि पनि हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ दुई हिरो हुनुहुन्छ, अहिलेको चर्चित नायक दयाहाङ राई र महानायक राजेश हमाल। फिल्म हेर्नु भएको छ तपाईँ आफूले त धेरैवटा हेर्नुभयो होला, फिल्म क्षेत्रकै मान्छे। अहिले ठ्याक्कै तपाईँले छान्नु पर्दा, तपाईँले फिल्म नै बनाउँदै हुनुहुन्छ भने दुई नायकमध्ये एउटा कसलाई छान्न सक्नुहुन्छ? कसलाई छान्नु चाहिँ मन छ अथवा छान्नुहुन्छ?
फिल्मको लागि कि फिल्मको लागि त दुइटै छान्न सकिन्छ होइन।
फिल्मकै लागि छान्नु पऱ्यो भने होइन, एउटा मात्रै छान्नु पऱ्यो भने?
अहिले चाहिँ म अब दयाहाङलाई छान्नुको कारण चाहिँ के हो भने उहाँले चाहिँ नेपालमा चाहिँ त्यस्तो थिएन क्या, चिम्से आँखाहरू विशेष गरेर मङ्गोलियन समुदायकोहरू चाहिँ भिलेनमा अनि बलात्कार गर्ने सिनहरूमा मात्रै सुट हुन्थ्यो नि त।
चिम्से आँखा।
र एकखाले हामीले त्यतिखेर अगाडि बढाइरहँदा, हामीले पनि काम गरिरहँदा, नाटकमा गरिरहँदा हामी छलफल गर्थ्यौँ क्या, चाइनामा यस्तो छ, कोरियामा यस्तो यस्तो हुन्छ होइन, टोनी जाहरू खतरा हिरो हो नि त होइन, वर्ल्डले हेर्ने ज्याकी च्याङहरू, ब्रुसलीहरू होइन त, हाम्रो अनुहार किन चल्दैन होइन, यहाँ चलेन भने त्यहाँ चलाउनुपर्छ नि त भन्ने हामी छलफल गर्थ्यौँ।
हो हो हो।
तर त्यो कुरालाई संस्थागत रूपमा स्थापित गर्ने काम त दयाहाङले गर्यो, दयाहाङलाई त्यो मानेमा छान्छु।
ठिक छ, फेरि पनि अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ तीन मेयर हुनुहुन्छ। यति बेला ठ्याक्कै अब अशोक चेम्जोङकै प्रदेशको मेयर पनि हुनुहुन्छ, बालेन शाह पनि हुनुहुन्छ, गोपी हमाल, उहाँहरू यति बेला मेयर मध्येमा तीनजना मेयर चाहिँ नेपाल अधिराज्यभरिको मेयर मध्येमा तिनवटा चाहिँ चर्चाको विषयमा शिखर पुगेका तीन मेयर हुनुहुन्छ। तीन मेयरमध्ये एकजना मेयर छान्नु पऱ्यो भने
म त सबै उस्तै उस्तै लाग्छ, अब आफ्नो नजिकै भएकोले हर्क साम्पाङलाई नै छान्नु होला।
भनेपछि हर्क साम्पाङलाई छान्नुहुन्छ।
सबैको केही न केही सबल पक्ष छ, केही न केही दुर्बल पक्ष पनि छ जस्तो मलाई लाग्छ यसो हेर्दा।
भनेपछि हर्क साम्पाङ तपाईँको चोइसमा। ठिक छ, अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ चार प्रधानमन्त्री हुनुहुन्छ, यो देश नेपालको चार प्रधानमन्त्रीमध्ये एक।
प्रचण्ड
किन?
होइन, प्रचण्ड त साँच्चैको नेतै हो नि। त्यत्रो जनयुद्ध हाँकेर त्यत्रो रगतसँग खेल्ने आँट गरेर होइन एउटा यो तपाईँको संविधान सभाको निर्वाचन गरायो होइन, देशमा ठुलो उथल पुथल हो नि त। मान्छेहरूले कस्तो भने अब आफूसँगै हुर्केको मान्छे आफूसँगै बुढो भयो भने खासै बुढो भएको जस्तो फिल हुँदैन रहेछ क्या होइन। यो विकास त हामीसँगै हुर्किँदै आयो नि त, तर त्यसको मुख्य महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, लिड गर्ने त प्रचण्ड हो नि। यी तिनै नेताहरूको पनि नेता चाहिँ प्रचण्ड हो। अहिले मलाई के लाग्छ भने प्रचण्ड जतिको इमान्दार होइन नेतृत्व छैन क्या। प्रचण्डले साँच्चै साथ पाएको भए चाहिँ यो पहिचानको आन्दोलन पनि सबै तपाईँको सफलतातिर उन्मुख गराउँथ्यो जस्तो मलाई लाग्छ क्या।
जस्तो कि यतिका वर्ष अब प्रचण्ड सरकारले पनि प्रधानमन्त्रीमा आफ्नो कार्यकालहरू बिताउनु भयो। अब सम्भावना बोकेका हाम्रा प्रधानमन्त्री चाहिँ प्रचण्ड हो भन्थे कतिजनाले, डाइनामिक छन् यी प्रधानमन्त्रीले चाहिँ भइरहेपछि चाहिँ हाम्रो पहिचानको मुद्दा, हाम्रो पहिचानको आन्दोलन सम्बोधन हुन्छ है भनेको थियो, तर त्यो आशा मात्रै रह्यो नि त।
होइन, पहिलो संविधान सभामा एक खाले अलिक बढी आशा गरेको देखायो जनताले, दोस्रोचोटि त स्वाच्छितै पारिदिएको हो नि त, होइन। त्यो कुनै कस्तो भने आवाज चाहिँ राख्नु पाउने ठाउँमा पुऱ्यायो, काम चाहिँ गर्नु नराख्ने नसक्ने ठाउँमा पुऱ्यायो नि त जनताले, होइन। अनि त्यो भएकोले गर्दाखेरि आशा गर्नु स्वाभाविक हो, होइन। तर अब नेपाली जनताको मतदान प्रक्रिया क्षमतामा पनि म त अलिकति खोट देख्छु, होइन। नेताहरूमा त समस्यै छ। मैले बारम्बार राजनैतिक भाषणहरूमा, मञ्चहरूमा बोल्ने गरेको पनि यही हो। यो त एउटा चक्र रहेछ नि त, जसरी एउटा लार्भा पुतली बन्छ, होइन, त्यसको जीवन चक्र घुम्छ नि, यो राजनीतिमा पनि त्यही त हो नि, होइन। माथि फटा नेता चाहिँ के अरे मन्त्री प्रधानमन्त्री बन्छ, अनि त्यसले चाहिँ फटा कार्यकर्तालाई नै हातमा लिने हो, होइन। अनि त्यो फटा कार्यकर्ताबाट फटा वडाध्यक्ष, फटा जिल्ला नेता अनि सांसद मन्त्री हुँदै यसरी त्यही रिसाइक्लिङ त हुने हो, चक्र त त्यही त हुने हो।
भनेपछि अब प्रचण्ड सरकार हुँदाखेरि केही सम्भावना हाम्रो मुद्दालाई समाधान गर्छ कि भन्ने तपाईँहरूलाई आशा थियो। अब त केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, अब त तपाईँहरूको आशा छैन होला। अब तपाईँहरू त निराशा, तपाईँहरूको आन्दोलन तुइन सक्छ भन्ने तपाईँहरूको
होइन। सम्बोधन गर्ने भए त अस्ति नै गरिहाल्थे यिनीहरू सबैले, सम्बोधन गर्ने त स्थिति थिएन, होइन।
अब त झन् गर्दैनन्,
अब त किन गर्छ त, होइन।
अब त झन् सम्भावना छैन
अब हामीले हाम्रो हिजोको चाहिँ के अरे बहिर्गमनको मूल समस्याको विषय पनि यही हो। हामीले भनेको के हो भने निर्वाचन लड्ने हो भने निर्वाचनको नर्म्स भ्यालु के हो? तपाईँ छल गर्नुहोस् चाहे जेसुकै गर्नुहोस्, निर्वाचन जित्नु पर्यो, होइन। उथुल पुथुल गर्नुहोस्, होइन, बुथ तपाईँले के अरे कब्जा गर्नुहोस्, जेसुकै गर्नुहोस्, निर्वाचन जित्नु पर्यो। निर्वाचनको माध्यमबाट प्रदेशको नामाकरणहरू आफ्नो अनुकूल बनाउने हो भने, पहिचानको आन्दोलनलाई संस्थागत गराउने हो भने बढी से बढी जनप्रतिनिधिहरू निर्वाचनबाट जिताएर आफ्नो अनुकूल कानुनहरू संशोधन गर्ने हो। यदि त्यो कुरामा विश्वास छैन भने त्यो सम्पूर्ण गतिविधिहरू छोडेर आन्दोलनलाई चाहिँ सशक्त गरी लैजाउँ, शान्तिपूर्ण सशक्त आन्दोलन अगाडि बढाउँ, जसमा सबैभन्दा बढी नेताहरूकै बढी टाउको फुट्छ। त्यो एउटा माहौल चाहिँ एउटा त्यो आन्दोलनको एउटा सीमा क्रस गरेर गएपछि त्यो चाहिँ के अरे सशस्त्र युद्धतिर पनि जान सक्छ। दुईटामा एउटा गरौँ, होइन भन्ने चिजै हो नि त हाम्रो मूल विवादको विषय हाम्रो नेतृत्वहरूसँग चाहिँ, होइन। होइन, चुनाव पनि लडेको जस्तो आन्दोलन पनि लडेको जस्तो, यो त नाटक भयो नि त। यसरी त आम नेता कार्यकर्ताको जीवन बर्बाद मात्रै भयो नि त, होइन। न आन्दोलन सफल हुने, न चाहिँ के अरे सत्तामा पुग्ने, केही पनि भएन नि त यो त, होइन। हामीले कैयौँ नेताहरू एमाले काङ्ग्रेसमा बसेको नेताहरू जो सांसद बन्न सक्थे, जो पालिका अध्यक्ष बन्न सक्थे, वार्ड अध्यक्ष बन्न सक्थे, त्यस्तो नेताहरूलाई ल आइज केटा हो, पहिचानको आन्दोलनमा लाग, यहीँनिर सांसद बन, यहीँनिर मन्त्री बन, यहीँनिर वार्ड अध्यक्ष बन, आन्दोलनलाई यहीँदेखि सफल गर्नुपर्छ, होइन। यो ढङ्गले हामीले त अगाडि बढाएको हो नि त। अनि हामीले आम जनता, आम कार्यकर्ताहरूलाई चाहिँ त्यसरी एकीकृत गरिरहँदाखेरि हामी कुनै रूपमा पनि सफल नहुने भने राजनीतिको गरेको चाहिँ अर्थ चाहिँ के हुने त, होइन? कि तपाईँको एउटा आदर्शको राजनीति डेडिकेसनको साथ अगाडि बढ्नु पर्यो, होइन? नेताहरू नै भ्रष्टाचारको चाहिँ के अरे तपाईँको आरोपले ग्रस्त छन्, नेताहरू नै नैतिकताको चाहिँ के अरे तपाईँको प्रश्न चिन्हहरूले गन्धले चाहिँ डुङडुङ गनाइराखेको छन्, होइन? न आदर्शको राजनीति भयो यहाँनिर पहिचानको आन्दोलन, होइन, न तपाईँको पावर पोलिटिक्स भयो, केही पनि भएन। यो त गम्भीर मोडमा पुगेको छ अहिले, होइन?
अहिले।
यसलाई एकदम गम्भीर गरी समीक्षा गरेर मात्रै यो आन्दोलनलाई अगाडि बढाउन सकिन्छ, होइन? यो निराशाको कुरा होइन। यो यदि हामीले गर्न सकिएन भने पहिचानको आन्दोलन अरू 20 देखि 30 वर्षसम्म चाहिँ अलमल हुन्छ, होइन? जसको ठुलो दोष चाहिँ हामी सबैले लिनुपर्छ। एक दुईजनाले गर्दाखेरि यो परिस्थिति भयो, तर हामी सबैले लिनुपर्छ क्या, होइन? किनभने तिमी पनि त महासचिव थियौ, तिमी पनि त उपाध्यक्ष थियौ, लामो समय लिड गर्यौ भन्छ।
त्यो त हो नि प्रश्न त।
किनभने हामीले भूमिका चाहिँ फेरि पोजिटिभ गरिरहेको थियौँ, एक दुईजना मूल नेतृत्वका नेगेटिभ भइरहेको थियो, तर दोष चाहिँ सबैले भोग्नुपर्छ। अहिलेको परिस्थिति त्यो हो।
भनेपछि अहिलेको परिस्थिति अनुसार सम्भावना चाहिँ तपाईँले देख्नुहुन्छ, आन्दोलन डेस्टिनेसनमा पुग्छ।
पुग्छ। सबै हामीले के अरे आदर्श राजनीति गर्ने हो भने होइन, हामीले साँच्चै इमान्दारपूर्वक राजनीति गर्ने भने छ सम्भावना होइन।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। यति बेला चार प्रधानमन्त्री हुनुहुन्थ्यो भने र अर्को प्रसङ्गमा हुनुहुन्छ रेशमलाल चौधरी।
राम्रो कलाकार हुन त हाम्रै नेता हुनुहुन्छ, विशेष गरेर राम्रो सम्भावना बोकेको कलाकार, क्षमता भएको कलाकारै भन्न चाहन्छु।
अहिले नागरिक उन्मुक्ति पार्टीमा हुनुहुन्छ है उहाँले त
अब राजनीति चाहिँ उहाँले धेरै सिक्नुपर्ने रहेछ होइन, हो अलिकति
हो, उहाँ त एउटा जेलबाट नै उहाँले पार्टी के अरे एउटा चाहिँ पार्टी खोलेको, उहाँको चाहिँ पार्टी सुरु भएको, राजनीति सुरु भएको भन्छ नि।
होइन। उहाँहरू जस्तो सेकेन्ड लिडरहरू बस्दाखेरि, थर्ड लिडरहरू बस्दा मन्त्री सांसद बन्दा हुन्छ धेरैजना मन्त्रीहरू हुँदाखेरि, तर आफैले पार्टी नै लिड गरेर आन्दोलनै लिड गरेर लाने त्यस्तो क्षमता चाहिँ मैले अलिक देखिनँ
ठ्याक्कै सिक्नुपर्छ भनौँ न, एउटा कुरा भन्नु, एउटै मात्रै बुँदा भनिदिनुहोस्, के चाहिँ सिक्नुपर्छ
होइन। राजनीति नै जान्नु भएको छैन जस्तो लाग्छ, त्यति भन्नुहोस्
हो र? तर उहाँलाई विश्वास गरेको छ नि त,
होइन, त्यो फरक कुरा हो फेरि
हो। उहाँलाई चाहिँ आज विश्वास गरेको आधारमै तपाईँलाई यहाँ पुऱ्याएको छ। उहाँलाई अब थारूवाटको आन्दोलनबाट पनि उहाँ कति चाहिँ आफ्नो कार्यकाल बिताएर आउनुभयो होइन, कसरी?
होइन। यस्तो नि त, नबोल्ने गुम्म परेर बस्ने हुनसक्छ होइन त। उहाँमा सम्भावना बोकेको नेता चाहिँ हो होइन, तर उहाँले अलिकति अब कसो एक्कासी आउनु पनि भयो नि त राजनीतिमा होइन, एक्कासी हिट भइदिनु भयो।
धेरै राम्रो नेता चाहिँ होइन, कलाकार चाहिँ भन्नु तपाईँले, कलाकार चाहिँ हुन्।
राजनीति त सिक्नै पर्छ उहाँले सिक्नुपर्छ। उहाँ अब काङ्ग्रेसी जस्तो राजनीतिक चरित्र भएको मान्छे होइन, डाङडाङ डुङडुङ्गे, त्यसरी चाहिँ यो रूपान्तरण परिवर्तनको आन्दोलन सफल हुँदैन।
हुँदैन। ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ। उहाँ हुनुहुन्थ्यो रेशमलाल चौधरी र अर्को प्रसङ्गमा चिन्नुभयो।
ज्ञानबहादुर गुरुङ हाम्रो सङ्घीय अध्यक्ष होइन, हामी पार्टी एकता गर्नु अगाडि सङ्घीय अध्यक्ष, अत्यन्तै पुरानो नेता। म नेतामा चाहिँ साँच्चै नजिकको नेताहरूमध्ये उहाँलाई चाहिँ म नेताको रूपमा लिन्छु क्या। यसको दुई तिनवटा कारण छ
पार्टी एकता भएर हो कि तपाईँले त्यसरी लिनुभयो?
होइन। हामी त सँगै थियौँ पहिलेदेखि, सँगै थियौँ।
सँगै हुनुहुन्थ्यो पहिलादेखि?
अब यो मानेमा कि उहाँको त्यो जीवनशैली चाहिँ नि साँच्चै आदर्शको छ क्या होइन। त्यो उहाँ
तपाईँहरू चाहिँ अहिले विश्वास गर्नुहुन्छ, तपाईँ पहिलादेखि विश्वास गर्नुहुन्थ्यो?
पहिलेदेखि गरेको, पहिले वरिष्ठ उपाध्यक्ष हो उहाँ होइन, कसैको नखाने होइन, एकदम सादा जीवन, उच्च विचार भएको होइन। उहाँले पनि चाहँदाखेरि अनेक गर्न सक्नुहुन्थ्यो होला, तर कहिले पदको लागि मरिहत्ते पनि गर्नु भएन। त्यस्तो नेता
के भन्न चाहनुहुन्छ आज उहाँलाई?
आदर्श नेता हो। आदर्श नेताहरूले चाहिँ अब नेताहरूलाई चाहिँ संरक्षण गरेर लानुपर्छ आम कार्यकर्ताहरूले।
यही भन्न चाहनुहुन्छ। ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्गमा हुनुहुन्छ, चिन्नुभयो?
प्रेमदीप लिम्बू
के भन्न चाहनुहुन्छ, कस्तो व्यक्ति हुन्?
धेरै सम्भावना बोकेको युवा नेता, त अलिकति आफूलाई प्रमाणित गर्नु बाँकी छ भन्ने मलाई लाग्छ। सम्भावना चाहिँ बोकेको मान्छे हो होइन। पछिल्लो पटक आएर अलिक बढी उहाँको चाहिँ गतिविधिसँगै बढी त्यो आरोपहरू प्रत्यारोपहरू पनि आए। त्यसलाई चाहिँ उहाँले आफूलाई प्रमाणित गर्नुपर्छ। मैले उहाँलाई पटक पटक सल्लाह पनि दिएको छु, तपाईँले अहिले जे गर्दै हुनुहुन्छ त्यसलाई मैले यो मानेमा सही गरेको भनेर प्रमाणित गर्नुपर्छ होइन। दुर्गा प्रसाईसँग हिँडिसकेपछि उहाँलाई राजावादीको ट्याग लाग्यो। म के वादी हो भन्ने कुरामा त उहाँले गणतन्त्रवादी हो भनेर भनिसक्नुभयो होइन। उहाँ जुनसुकै एङ्गलबाट लागे पनि आफूलाई गणतन्त्रवादी हुँ, यो मानेमा मैले यो गरेको हो भनेर जिन्दगीको कुनै न कुनै कालखण्डमा उहाँले आफूलाई प्रमाणित गर्नुपर्छ होइन।
भनेपछि त अहिले अशोक चेम्जोङको भनाइ उहाँ सम्भावना बोकेका व्यक्ति हुन्, प्रमाणित चाहिँ गर्नु पर्यो। त हुन त अब कहिलेकाहीँ दुर्गा प्रसाईको हनुमाने भन्छन्, कहिले जनमतका व्यक्ति भन्छन् होइन। अब अस्ति भर्खरै उपनिर्वाचनमा पनि कतिपयले सम्भावना बोकेको तपाईँले भन्दै गर्दा अलिक विश्वास नगरेको भन्ने चाहिँ भयो। अब प्रमाणित चाहिँ कसरी गर्नुपर्छ त?
यस्तो रहेछ क्या नेपाली समाजको नि, त्यो चाहिँ उहाँले अलिकति बुझ्नु भएन कि भन्ने लाग्यो मलाई। नेपाली समाज भन्ने त बडो अनौठो पो छ त। तपाईँको आफन्तले अथवा तपाईँको समाजले तपाईँको विकासक्रम कसरी भइरहेको छ त्यो आधारमा विश्वास र अविश्वास गर्छ। तपाईँ साइकलमा हिँडिराख्नु भएको थियो, एकैचोटि कार चढ्नुभयो, त्यही पनि 1 करोडको चढ्नुभयो भने तपाईँलाई कसैले मन पराउँदैन। तपाईँले के अरे साइकल चढ्दै हुनुहुन्थ्यो, पुरानो मोटरसाइकल चढ्नुभयो, अलिकति नयाँ चढ्नुभयो, ठिकठिकैको कार चढ्नुभयो, अलिक राम्रो चढ्नुभयो, अनि अलिक राम्रो चढ्नुभयो। यसरी चाहिँ क्रमैसित चाहिँ तपाईँले चाहिँ विश्वसनीयताको आधारहरू चाहिँ देखाउँदै यो चाहिँ लिगल प्रोसेसबाट नै यसरी प्रगति गर्न सकिन्छ है भनेर आम समाजलाई देखाउनुभयो भने चाहिँ तपाईँलाई फेरि त्यो समाजले तपाईँको प्रगतिमाथि सम्मान गर्छ। तपाईँले इमान्दारपूर्वकबाटै पैसा कमाउन साइकलदेखि एकैचोटि विशाल कार चढेको चाहिँ देखायो भने त्यो तपाईँको समाजले मन पराउँदैन, होइन? भनेको चमत्कारिक ढङ्गबाट गरिएका प्रगतिहरू मन पराउँदैन। प्रेमजीमाथिको समस्या पनि त्यो हो, होइन? प्रेमजीले 81 चाहिँ राष्ट्रिय, होइन, तपाईँको राष्ट्रिय पत्र पत्रिकादेखि लिएर तपाईँको च्यानलहरूमा चाहिँ ड्याम कि ड्याम इन्टरभ्यू दिन थाल्नुभयो, कुरा पनि ठुल्ठुलो गर्न थाल्नुभयो, सङ्गत पनि त्यस्तै त्यस्तै देखाउन थाल्नुभयो, होइन?
चुनाव लड्नुभयो।
त्यो अपत्यारिलो भयो क्या जनतालाई, होइन? अपत्यारिलो भयो। त्यसलाई प्रमाण गर्नको लागि उहाँले आफूलाई कम्तीमा 4-5 वर्ष चाहिँ वार्मअप गर्नु पर्थ्यो, अनि मात्रै निर्वाचनमा जानु पर्थ्यो। निर्वाचनमा जानु हतार गर्नुभयो क्या उहाँले,
जस्तो कि उहाँले बोकेको जुन मुद्दा छ नि, किराँत लिम्बुवान नामाकरण अभियान, कोशी नाम खारेज छ भन्नुहुन्छ होइन, अहिले अभियान पनि चलिरहेछ सायद सम्भवतः। के यो चाहिँ उहाँले बोक्नु भएको मुद्दा चाहिँ के छ,
होइन? यो मुद्दा त ठिकै हो, तर अब यो मुद्दाको विषयमा त मैले 70 सालमै भनेको थिएँ, होइन?
के लाग्छ तपाईँलाई?
अब यो इतिहासको कुरा एउटा भयो, होइन? एउटा माहौलको कुरा एउटा भयो, तर ग्राउन्ड लेभल डिफ्रेन्ट छ। त्यसो भएकोले गर्दाखेरि किराँत लिम्बुवान चाहिँ हामीले त्यतिखेरै स्वीकारेर लैजाउँ भन्ने कोसिस त मैले गरेँ हो। तर अब अहिले आएर चाहिँ कस्तो भने त्यो पनि माहौल छैन, अहिले त्यो परिस्थिति छैन, होइन? अब चाहिँ के हो त भन्दाखेरि लिम्बुवान लिम्बुवानकै कुरा, किराँत किराँतकै कुरा उठाएर एज अ होल देशव्यापी रूपमा चाहिँ पहिचानको आन्दोलनलाई नयाँ सिराबाट उठाउन सकियो भने एउटा होला। तत्कालै अहिले अब यो एक नम्बर प्रदेशलाई किराँत लिम्बुवान बनाउँछु भन्ने त्यो त देख्दिनँ म, किनभने ठुलो समूह यता तपाईँको कोचिलाहरू उफ्री नै राखेको छ नि।
सम्भावना देख्नुहुन्न। ठिक छ, ठिक छ, हामी यति बेला अन्त्यमा छौँ र सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्थ्यो अशोक चेम्जोङ। उहाँलाई मैले भनिसकेँ, उहाँ एक कलाकारिता क्षेत्रको निर्देशक, गीतकार र राजनीतिक फिल्डमा पनि लामो समयसम्म उहाँ हरेक योगदानहरू दिँदै आउनुभएका अशोक चेम्जोङ। यति बेला हामी अन्त्यमा छौँ। अशोकजी, लास्टमा अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ आम पहिचान पक्षधर, राजनीतिक दल तपाईँसँग होमिँदै गरेका, तपाईँसँग सँगै आबद्ध रहनुभएका र भोलिको दिनमा पनि यो फिल्मी क्षेत्र, कलाकारी क्षेत्रमा तपाईँसँग जोडिँदै गर्नुभएका तमाम राजनीतिक दल, पहिचान पक्षधर र सम्पूर्ण नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर त देशकै परिस्थिति डामाडोल छ, होइन? हामीले प्रदेशको पनि कुरा गरिरहेको छौँ। यो प्रदेशको मात्रै कुरा गरेर पनि हुँदैन, देशको पनि कुरा गर्नुपर्छ। अनि यो फेरि यो तल top to bottom, bottom to top, यो दुइटै कुराहरू चाहिँ हामीले नै लिड गरेर नजाने हो भने कसले गर्छ भन्ने सिराबाट पनि छलफल बहसहरू सुरु भएको छ। त्यो भएकोले गर्दाखेरि एज अ होल हामीले चाहिँ विश्वसँग पनि कम्पिटिसन गरेर जानुपर्ने परिस्थिति, हाम्रै समाजभित्र समाजकै विभिन्न समुदायहरूसँग कम्पिटिसन गरेर जानुपर्ने। अब राजनीति चाहिँ अब त्यो हाइटबाट हामीले निर्माण गर्नुपर्ने परिस्थिति भयो क्या, होइन? पहिचानको आन्दोलन त हाम्रो छँदैछ, होइन? विश्व समुदायमाथि हामीले हाम्रो आर्थिक अवस्था कसरी उकास्ने, होइन? एउटा समुदायको कुरा मात्रै होइन, एज अ होल नेपालीको, होइन? हाम्रो जेडिपी कसरी विकास गर्ने, होइन? विश्व सामु हामीले विचारहरू हामीले कसरी पस्किन सक्ने, हाम्रो उद्योगहरूलाई कसरी विश्व सामु पुर्याउन सक्ने, यो सबै विषयलाई केन्द्रित गरेर, होइन? अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय व्यापार, होइन? राष्ट्रिय राजनीति र प्रादेशिक राजनीति, प्रादेशिक व्यापार, यो सबै कुराहरूलाई चाहिँ लिड गर्न सक्ने क्षमताको विशाल पार्टी निर्माण गर्नुपर्छ। त्यो चाहिँ एकताबाटै सम्भव छ, होइन? र त्यो हाइटबाट नसोच्ने हो भने हामी पछाडिका समुदायहरूले, हामी पछाडिका पुस्ताहरूले अत्यन्तै ठुलो दुःख पाउँदैछन्, होइन? विदेश पलायन हुँदैछ, होइन? उता उतै पनि बस्न सक्छ क्या अबको युवाहरू, नआउन पनि सक्छ क्या। देशप्रेमको दुई चारवटा आधारहरू हुन्छ, त्यो आधारहरू क्रमिक रूपले यो राजनैतिक घटनाक्रमहरूले ध्वस्त हुँदैछ। त्यो भएकोले गर्दाखेरि हामी त्यो हाइटबाट सोचेर चाहिँ राजनीति गर्नको लागि अभिप्रेरित हुनको लागि आम जनसमुदाय र मेरो नेता कार्यकर्ता साथीहरूलाई पनि म आग्रह गर्छु।
कलाकारिता क्षेत्र जुन तपाईँ एउटा फिल्मको पनि तयारीमा
कलाकारिताको विषयमा त म एउटा जोड्न चाहन्छु। मैले पहिल्यैदेखि भन्दै आएको थिएँ होइन, तपाईँको हामीले नेपाली अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने गरी फिल्महरू मेकिङ गरौँ। हामीले 4-5 करोड नेपालमा बनाएको फिल्मले विदेशबाट मात्रै होइन कम्तीमा 5 अर्ब 500 करोड होइन 1000 करोड चाहिँ यहाँनिर ल्याउन सक्यो भने नेपालको अर्थतन्त्रलाई ठुलो टेवा दिन्छ नि त। सालमा 3वटा 4वटा फिल्म बनाउँ न त होइन, 2000 करोड कमाउने। त्यो भएकोले गर्दाखेरि अब हामीले हाम्रो साहित्य, हामीले हाम्रो कला बेचेर पनि विश्वबाट पैसा कमाउन सकिन्छ होइन। त्यो त्यस्तो सम्भावनाहरू चाहिँ देख्छु। त्यो हाइटबाट चाहिँ सोच्नको लागि म साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु। मैले अस्ति लिम्बू चलचित्रकर्मी साथीहरूलाई पनि भने, खालि च्यारिटी सोको लागि हामीले 3-4 लाखको फिल्म, 10 लाखको फिल्म नबनाउँ। अब हामीले आम चाहिँ के अरे नेपाली भाषीहरूलाई पनि देखाउने गरी लिम्बू चलचित्र बनाउँ। त्यति बनाइसकेपछि हामीले हाम्रो अनुहार मिल्छ, कोरियालाई पनि बेचौँ, हामी भाषा डब गरेर कोरियालाई पनि बेचौँ होइन, चाइनामा पनि बेचौँ न। त्यो हाइटबाट हामीले हाम्रो संस्कार संस्कृति बेचौँ होइन, नेपालीहरूको कल्चरहरू बेचौँ होइन, त्यो पैसा नेपालमा ल्याउँ होइन। किनभने अन्तिम लडाइँ त के हो त भन्दाखेरि जुनसुकै कुरा पहिचानको कुरा गरे पनि जेसुकै गरे पनि त्यसको आधी समस्याको समाधान चाहिँ इकोनोमी नै हो क्या, पैसै हो। पैसा चाहिँ अनि सम्पन्न हुने, यहाँको पहिचानको आवाज उठाइराख्ने नेता कार्यकर्ताहरू आम समुदाय चाहिँ भने आधी समस्या त त्यसै हल हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, अब अशोक चेम्जोङले निर्माण गरिरहेको, निर्देशन गरिरहेको, लेखनको फिल्महरू चाहिँ अब कहिलेसम्म हेर्न पाउँछन्?
ठ्याक्कै त त्यस्तो उयो चाहिँ छैन, तर हामी छिटै पाउँछ, छिटै पाउँछ,
पाउन चाहिँ पाउँछन् कि पाउँदैन? पाउन चाहिँ पाउँछन्, कहिलेसम्म भन्ने चाहिँ भन्न सकिएन।
भन्न सकिएन, 1-2 वर्षभित्रै होला।
ठिक छ, 1-2 वर्षभित्र हेर्न पाउनुहुन्छ। ठिक छ, समय र संवादको लागि फेरि पनि भेटौँला र नयाँ तपाईँको फिल्म बन्दैछ जुन निर्माण गर्दै हुनुहुन्छ त्यसको लागि पनि हाम्रो मिडियाको टिमबाट शुभकामना। समय र संवादको लागि यहाँलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि भेट्दै गरौँला।
ल, यहाँलाई पनि धन्यवाद।